अर्थतन्त्र, शेयर बजार र राजनीति भाग 3। मैले यसभन्दा अगाडि हाम्रो अर्थतन्त्रको ट्रेन्ड के छ, कस्तो अवस्थामा छ भन्ने सम्बन्धी पहिलो भाग ल्याएँ र दोस्रो भागमा मैले शेयर बजार अब के हुन सक्छ, कतातिर जान्छ, यसलाई के कस्ता कुराहरूले असर पार्छ भन्ने मैले लिएर आएँ। र तेस्रो भाग भनेको हाम्रो देशको राजनीति। यी सबै कुराहरू एक अर्कामा अन्तर्निहित छन्। न राजनीतिभन्दा बाहेक अर्थ बग्न सक्छ, न शेयर बजार नै छुट्टै जान सक्छ। शेयर बजार बिचमा छ, यसलाई अर्थतन्त्र र राजनीतिले डोराइरहेको हुन्छ। अर्थतन्त्र र राजनीति यसको जता जान्छ, जस्तो दिशा निर्देश गर्छ, शेयर बजार पनि पछि पछि त्यतै दौडने हो। शेयर बजारलाई प्रभाव पार्ने मुख्य भनेको आर्थिक चर र राजनीतिक स्थायित्व वा राजनीतिक सबलीकरण जस्ता कुराहरू नै महत्त्वपूर्ण हुने गर्छन्। त्यसैले मैले पहिलो र दोस्रो भागमा अर्थतन्त्र र शेयर बजार, अब तेस्रो भागमा राजनीति। के हो त राजनीति? राजनीति भनेको सर्वसाधारण प्रत्येक व्यक्तिले जान्ने, बुझ्ने र सामान्य शब्दमा अहिले के छ, हात हातमा मोबाइल छ, सूचना सञ्जाल सबैको छ, सस्ता कुराहरू त्यहाँ वारवार्ती देख्न पाइन्छ, राम्रा राम्रा नारा देख्न पाइन्छ, कसैले कसैलाई गुणगान गाएको देख्न पाइन्छ, कसैले कसैलाई गाली गर्न एउटा प्लेटफर्मको रूपमा यो सञ्जाललाई प्रयोग गरेको देखिन्छ। तर राजनीति त्योभन्दा अलि फरक छ। राजनीति भनेको प्रत्येक नागरिकको अन्तरात्माबाट सिर्जित हुने आफ्नो विचार, आफ्नोपना र आफ्नो धारणा, देशप्रतिको धारणा, आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने एउटा प्लेटफर्म हो त्यो राजनीति। त्यहाँ कोही पनि अछुत र एउटा विचारभन्दा बाहेक कोही पनि रहन सक्दैन। कतै न कतै कसैको आस्था र विचार हुन्छ। जतिसुकै म स्वतन्त्र छु, म कसैको पछि हिँड्दिनँ, जेसुकै भन्छ, तर त्यहाँ भित्र उसको अन्तरात्मा कतै न कतै झुकाव हुन्छ, यो सत्य हो। अब नजिकै हाम्रो राजनीतिक एउटा परिदृश्य अगाडि आएको छ, चुनावको माहौल छ, सरकार बनाउने, सरकार गिराउने, अर्थतन्त्रलाई सबल बनाउने, बिगार्ने, विगतमा यति राम्रा कामहरू भए भन्ने पक्षहरू छन्, यति नराम्रा कामहरू भए, देशलाई बर्बाद पारिए, देशलाई बनाइए भन्नेहरू एकातिर छ, देशलाई बर्बाद पारिए, देशै सिद्धाइयो, यस्ता कुराहरू छ। मैले यहाँ के भन्ने गरेको छु भने केही पनि नभएको भन्ने पनि होइन, केही भएको छ, साथै सबै कुरा भएको छ, एकदम राम्रो भएको छ भन्ने कुरा पनि छैन यहाँ। किन भन्दा केही कुराहरू भएका पनि छन्, शून्यको अवस्थामा हामी छैनौँ, केही कुरा भएका छन् र सँगसँगै नराम्रा विकृति नभएका कुराहरू पनि थुप्रै छन्। हुनुपर्ने जति भएन, नहुनुपर्ने धेरै कुराहरू भए होइन। चाहे अन्तर्राष्ट्रिय सम्बन्धदेखि सम्बन्धका कुरा हुन्, बाहिरी हस्तक्षेपका कुरा हुन्, यहाँभित्रका असुरक्षा, अनिश्चितता, भ्रष्टाचार, विकृति जस्ता कुराहरू पनि थुप्रै नभएका हुन् र विगतमा हामीले देखेनौँ। यद्यपि ती सबै कुराहरूलाई तौलेर हेर्नुपर्छ। सबै कुरा विगतका पुराना दलहरू अनि आज उदाएका नयाँ दलहरू, पुराना दलहरूलाई कसरी हेर्ने, के के राम्रा काम कसका पालामा भए, के के नराम्रा कामहरू कसका पालामा भए, त्यो त हेर्न सकियो नि। फेरिस्ता जनताको माझमा उनीहरूले राख्छन्, राख्नुपर्छ। मैले यति यति कामहरू गरेँ भन्ने कुरो सबैले राख्छन्, यति यति कामहरू गरेँ, अब यति यति कामहरू गर्छु भन्ने कुराहरू दलहरूले चुनाव अगाडि लिएर आउने गर्छन्। अर्को कुरा भनेको उहाँहरूले त्यति काम गर्नुभएको हो कि होइन, हामी तटस्थ भएर त्यो लिस्टलाई हेरौँ, त्यो अनुहार होइन, त्यो कालै थियो कि गोरे थियो, नयाँ थियो कि पुरानो थियो होइन, त्यसले त्यो काम गरेको हो कि होइन, हो त्यो कुरालाई हामी मध्यनजर गरौँ। अर्कातिर उनीहरूका आलोचकहरूले के के लिएर आउँछन्, यो यो कामहरू नकारात्मक गरेका हुन्, यो यो कुराहरू देशलाई बर्बाद गर्ने र देशलाई डुबाउने काम गरे, त्यो कुराहरू पनि हेरौँ। यी कामहरू भएका हो कि होइनन्, यसले गर्दा देश कहाँ पुग्यो, कहाँ पुग्थ्यो, के अवस्था थियो, नेपालीको जीवनस्तर कहाँ पुग्यो, देशलाई कति बर्बाद पार्यो, कुन कुन घटनाले, कुन कुन नराम्रा कामहरूले, ती फेरिस्तालाई पनि हामी सरर हेर्न सक्छौँ नि। अब तुलना गरौँ, राम्रा कामहरू कतिवटा भएछन्, नराम्रा कामहरू कतिवटा भएछन्, ती कुराहरू हेरेर पुरानाको बारेमा स्पष्ट रूपमा अगाडि हामी निर्णय गर्न सक्छौँ पुरानाहरू। अनि अब फेरि आयो नयाँहरू छन्, नयाँहरूले नयाँ भिजन, पुरानाले पनि लिएर आउलान्, भिजन लिएर आउँछन्, त्यो घोषणापत्र ल्याउँछन्, त्यो घोषणापत्रका के के कुराहरू उनीहरूले पुरा गरे त्यो कुरा पनि हेर्नुपर्छ। के के कुराहरू घोषणापत्रमा बोलेका थिए, ती कुराहरूलाई कति पुरा गरे, कति सुरु गरे, कति वास्तै गरेनन्, लेख्नका लागि मात्रै लेखे, त्यो कुरो हामीले हेर्नुपर्छ। र नयाँहरूले पनि, नयाँ भनेका चन्द्रमाबाट आउने होइनन्, यहीँका हुन्। म एउटा दलमा गएर एउटा पार्टीको सदस्य लिएर मै आउने हो, तपाईँ आउने हो, अर्को आउने हो। नयाँ भनेको कहीँबाट पनि आउँदैन, हामी बिचैको। अब त्यहाँभित्र पनि के भिजन उनीहरूले लिएर आए, के हिजोका कुराहरूभन्दा फरक कुराहरू उनीहरूले लिएर आए ताकि अब यो नेपाल बन्छ होइन। यो यो कुराहरू हिजोकाले गल्ती गरे, यो यो कुराहरू हिजोकाले बिगारे, अब यो यो कुराहरू हामी चाहिँ त्यसलाई सुधार्नको लागि यो यो एजेन्डा हामी लिएर आएका छौँ, यसको लागि तपाईँ हामीलाई साथ समर्थन र दिनुहोस् भनेर हामी बिचमा आउने नै हुन्, आउनु नै पर्छ, त्यसरी पक्कै आउँछन्। अब त्यहाँ पनि हामीले अघि भने जस्तै हेर्न सक्छौँ, ती आउने मान्छेका विगत वर्तमान सबै कुरा मूल्याङ्कन गर्न सकिन्छ। उनीहरूले लिएका दिशा, कार्यदिशाहरू, उनीहरूले के लिएर आएका छन्, के भिजन लिएर आएका छन्, यो नेपाललाई बनाउने, यो नेपाललाई सुन्दर गर्ने। मान्छे चारजना मान्छे आए, राम्रो मान्छे आए, नराम्रो मान्छे आए, एक ठाउँमा आए, फरक मान्छे आए होइन, उनीहरूले के कुरो लिएर आए, हिजोको भन्दा फरक हामीलाई यो कुरो पस्किदिए, त्यसले गर्दा हिजोका मान्छे भन्दा आजका मान्छे फरक छन्, हामीले उनीहरूलाई समर्थन गर्नुपर्छ। त्यो कुरो हामीले राम्रोसँग गर्नुपर्छ, कोही मान्छेको अनुहार हेरेर होइन। अब किन भन्दा देश अब कति पछि परिरहने, कति यो अप्ठ्यारो अवस्था बेहोरिरहने होइन, यो अन्यलता हटाउनको लागि ती नयाँहरूले के लिएर आए, लिएर आएका कुरा हामीलाई चित्त बुझ्ने कुरा लिएर आए कि आएनन्, यो देश बनाउने कुरा लिएर आए कि आएनन्, हिजोका विकृतिहरू विसङ्गतिहरू रोक्ने कुरा लिएर आए कि आएनन्, ती हिजोका कुराहरूलाई चिरफार गरे कि गरेनन्, हिजोकाहरूले यो यो गल्ती गरे, त्यो गल्तीलाई अब दोहोरिन दिइँदैन र हामीले यो यो नयाँ काम गर्छौँ, तब देश अर्थतन्त्र देश सबल हुन्छ, अर्थतन्त्र सबल हुन्छ, राजनीतिक स्थायित्व हुन्छ भनेर हामीले पत्याउने गरी लिएर आउनुपर्छ। त्यस्ता कुरा लिएर आयो भने कमसेकम त्यो हिजोको विसङ्गति र विकृतिबाट एक तह अगाडि जान सकिन्छ, देशले अलिकति प्रगतिको फड्को मार्ला। यदि होइन, हिजोकै कुराहरूलाई निरन्तरता दिए, रक्सीको बोतल चेन्ज भयो, भित्र उही रक्सी लिएर आयो भने त्यो बोतल चेन्ज हुनु जरुरी छैन हो। त्यसले गर्दा नयाँहरू आउँदा नयाँ भिजन लिएर आउन्, नयाँ कार्यदिशा लिएर आउन्, हिजोका कमी कमजोरीलाई उनीहरूले देखाइदिउन्, हिजो यो यो कमी कमजोरी गरे, त्यो कमजोरी हामीबाट हुँदैन, हामी त्योभन्दा यो कारणले नयाँ छौँ, यो भिजन लिएर आएका छौँ। अब हामीले त्यो हिजोका कार्यक्रमहरू, हिजोका गल्तीहरू, हिजोका कमजोरीहरू र हिजोका भएका कुराहरू पनि त्यहाँ राखेर तराजुमा राखेर हेरौँ आज लिएर आएको नयाँ कुराहरू, किनकि नयाँहरू टेस्टेड छैनन्, नयाँहरूले केही गर्लान्, आम जनतामा आशा हुन्छ, किनकि टेस्टेड भइसके, अनटेस्टेडहरू टेस्टेड हुन बाँकी छन्। हो, उनीहरूले टेस्टेड हुनेभन्दा अगाडि कस्ता कस्ता कुरा लिएर आए त, भोलि कार्यान्वयन गर्ने कुरो त छँदैछ, गर्लान् वा नगर्लान् त्यो आफ्नो ठाउँमा छ, तर के कुरो स्पष्ट लिएर आए, उनीहरूले आफ्ना धारणा, आफ्ना अभिमत, आफ्ना घोषणापत्र कसरी लिएर आउँदैछन्, हामी जनतालाई चित्त बुझ्ने किसिमले राजनीतिक स्थायित्व दिने गरी कस्ता कुराहरू लिएर आउँछन्, त्यो कुरा त हेर्नुपर्छ, पर्छ। कोही व्यक्ति अनुहार नयाँ हुँदैमा, फुत्त आउँदैमा, अनटेस्टेड छ भन्दैमा आँखा चिम्लेर यो नयाँ हो त्यसकारण यसलाई समर्थन गर्नुपर्छ, यो पुरानो हो यसलाई विरोध गर्नुपर्छ, म त्यो कहिल्यै पनि भन्दिनँ। किनकि उनीहरू बिचमा यो समाजलाई हेर्ने दृष्टिकोण, यो समाजलाई बदल्ने दृष्टिकोण, यो नेपाललाई चलाउने दृष्टिकोण के अन्तर छ, के अन्तर लिएर आए हो, त्यस्तो अवस्था हो भने ठिक छ, यो राम्रो कुरा लिएर आयो, तिम्रो त परीक्षण हुन बाँकी छ, परीक्षण गरौँ न त, हेरौँ तिम्रो 2-4 वर्ष के गर्दा रहेछौ तिमीले लिएर आएका कुरा तिमी गर, तिमी कार्यान्वयनमा लैजाऊ, त्यसको लागि मौका देऊ, किनकि यति राम्रा कुरा तिमीले प्रस्तुत गरेका छौ, स्पष्ट अवधारणा हाम्रो बिचमा आएको छ, यो अवधारणा, यो स्पष्टता, यो नीति, यो कार्यक्रमको लागि हामीले तिमीलाई नै मत दिनुपर्छ, एकपटक तिमीलाई अवसर हामीले किन नदिने भनेर कुनै पनि दललाई हामीले भन्न सक्छौँ। अब यदि त्यस्ता स्पष्ट अवधारणा नै हामी बिचमा आएन भने, हिजोका बिग्रेका छविहरू नै हाम्रो अगाडि देखिन आए भने, होइन, अन्य ठाउँमा गनाइसकेर विकल्प नभएर मौका खोजेर तिमी त्यहाँतिर टाँसिएर हाम्रो अगाडि देखा पऱ्यो भने हामीलाई नयाँ र पुराना केही पनि फरक हुँदैन। त्यसैले मैले यहाँ के भन्न खोजेको छु भने विगतका भएका कामहरू प्रत्येकका मिडियामा 2-4 लाख 5 लाख मान्छेले टिक्का टिप्पणी गरेको त्यो होइन, एउटा ठुलो हिस्सा बाहिर छ। ती कुरालाई विश्लेषण गरेर हिजोका राम्रा नराम्रा कुराहरू, आजका राम्रा कुरा र नराम्रा कुराहरू, अब आउनेहरूले गर्ने राम्रा र नराम्रा कुराहरू, हामी बीच राख्ने उनीहरूका प्रतिबद्धताहरू कस्ता हुन्छन्, त्यस्ता कुराहरूलाई राम्ररी हेर्नुपर्छ, त्यो जरुरी छ। एउटा कुरो प्रत्यक्ष रूपमा असर पार्ने कुरा भनेको कस्तो हुन्छ, भोलि यहाँ ठुलो हिस्सा सेनामा होला, उनीहरू उनीहरूको परिवारहरूको मत त्यो मौन छ। प्रहरीको एउटा ठुलो जमात छ, यो देख्नु भएको छ नि यत्रो। उनीहरूको दृष्टिकोण कसैप्रति उनीहरूको स्पष्ट छ, उनीहरूको प्रभाव आफन्तहरूको मत आफ्नो ठाउँमा छ। अनि अर्को यहाँ रहेको ठुलो राष्ट्रसेवक कर्मचारीहरू, शिक्षक कर्मचारीहरूको यहाँ दशौँ लाखको एउटा चाहिँ उपस्थिति त्यहाँ छ। त्यो मासले के बोल्छ, उसको मानसिकता के छ, त्यो ठुलो मत चुप लागेर बसेको छ। त्यो मासले मिडियामा आएर यहाँ सञ्जालमा आएर लेख्दैन, बोल्दैन, गाली गर्दैन, चुपचाप छ। तिनीहरूको दृष्टिकोण के छ त्यतातिर हेरौँ। अर्को भनेको चना चटपटे बेच्नेदेखि अन्तर्राष्ट्रिय बहुराष्ट्रिय लगानीमा साझेदारीमा काम गर्नेसम्म व्यापारीहरूको दृष्टिकोण के छ, उनीहरू के चाहन्छन्, उनीहरूले कसलाई मन पराउँछन्, अर्थ, मत वा विचार सबै कुरो त तिनीहरूबाटै आउँछ। यो ठुलो हिस्सा त पछाडि छ। हाम्रो यहाँ मत सर्वेक्षण गऱ्यो भने पनि म त भन्छु त्यो मत सर्वेक्षण फेल खान्छ। किन फेल खान्छ भने तिनीहरू चुपचाप बस्दिन्छन्, तिनीहरू बोल्नेवाला छैनन्। बोल्नेवाला भनेको 2-5 लाख मान्छेहरू जो मिडियामा भित्र आएका छन् तिनीहरूलाई गाली गर्नलाई एकदम जानेका हुन्छन्, आफ्ना कुरा प्रचार गर्न पनि जानेका हुन्छन्। दुईवटा कुरो भेटिन्छ सञ्जालमा हेऱ्यो भने, एउटा सबैलाई गाली गरिएको हुन्छ, एउटा राम्रो एउटाको प्रचार गरिएको हुन्छ, त्यति हो। ती सबै कुराहरू जसले जति धेरै प्रचार गर्न सक्यो त्यसको पक्षमा भयो। सत्य यो होइन। सत्य भनेको त्यो मौन रहेको मासमा त्यहाँ छ, तिनीहरूको अभिमत बाहिर आउनुपर्छ, त्यसले यथार्थ रूपमा राजनीतिक परिदृश्यलाई यकिन गर्छ। त्यसैले एउटा ठुलो बौद्धिक हिस्सा चुप लागेर बसेको छ, विश्लेषण गरेर बसेको छ। हाम्रो यहाँका ती भाडाका बौद्धिक होइन। भाडाका बौद्धिकदार चाहिँ के हुन्छन्, एउटा आफ्नै पत्रकारले, आफ्नै विचार मिल्ने पत्रकारले प्रश्न सोध्ने अनि आफ्नै विचारको एउटा चाहिँ कसैको उसले वकालत गर्ने, त्यस्तो बुद्धिजीवी हामी कहाँ धेरै पाइन्छन्। त्यो तटस्थ बुद्धिजीवी होइन। तर विश्लेषण गर्दा त्यो जुनसुकै विचार राखे पनि सत्य के हो, गलत के हो, यथार्थ के हो, ती कुराहरू ती बौद्धिक वर्ग जो तटस्थ छन् उनीहरू चुप लागेर बसेका छन्। उनीहरू चाहेको बेलामा मात्रै भन्छन्, बाहिर आउँदैनन्, फ्याउ फ्याउ कराउँदैनन्। त्यो ठुलो चुप रहेको मासको निर्णायक पक्ष भनेको त्यहाँ छ। यसरी हाम्रो देशको राजनीतिक परिदृश्यलाई, हाम्रो अर्थतन्त्रलाई सबलीकरण गर्न यी समग्र पक्षमा हामी विश्लेषण नगर्ने, यी कुराहरू नछोउने अनि कसैले केही भन्नेको भरमा, यहाँ हाम्रो सञ्जालमा कसैले कसैलाई मरिमरि गाली गरेको भरमा, कसैले कसैलाई गुणगान गाएको भरमा, अहिले त टिकटक हेर्नुहोस्, युट्युब हेर्नुहोस्, दुई थरी कुरा भेटिन्छ। कसैलाई देवत्वकरण गरिएको हुन्छ, कसैलाई गाली गरिएको हुन्छ। सबै पार्टीका, सबै दलका, सबै नेताहरूका हेर्नु त कसको चाहिँ त्यहाँ गुणगान छैन, कसको त्यहाँ आलोचना छैन, कसले कसलाई धेरै गाली गर्यो, कसले कसलाई धेरै समर्थन गर्यो। यस्ता कुराहरूले देश बन्दैन, स्थायित्व हुँदैन। धेरै कुराहरूलाई विचार गर्नुपर्छ। सबभन्दा पहिला यो देश मेरो हो, यो देश रहे म रहन्छु, अन्यथा केही पनि सम्भव छैन। त्यसैले सबभन्दा पहिला देश रहनुपर्छ, म होइन, दल होइन, यो राष्ट्र रहनुपर्छ भन्ने अभिप्राय सबैले लिने हो भने अवश्य राम्रो हुनेछ। मेरो विचार कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। धन्यवाद।